थाल्नुहुन्छ। कसले? ती गोकर्ण पण्डितले। के भनेर?
गाईबाट जन्मेको।
आत्मदेवलाई।
उसको खास चाहिँ उनले पाउनु पर्ने पुत्र चाहिँ उही थियो।
पुत्र त गोकर्ण थियो नि त, तर गाईले पायो होइन।
बुढीले
उता यो धुन्धुलीकी बहिनीको छोरा यो आफ्नो छोरा पनि होइन बिचराको। यो आत्मदेवलाई के थाहा?
आत्मदेवलाई ठगेको त्यहाँ।
होइन, आत्मदेवलाई के थाहा र कसको छोरा कसको छोरा, उसको छोरा हो भन्ने उनलाई लागिरहेको थियो। तर यता धुन्धुली यो दुष्ट आइमाईको कारणले गर्दाखेरि, फटा महिलाको कारणले गर्दाखेरि बिचरा आत्मदेवलाई अहिले कस्तो भइरहेछ, रुनु परिरहेको छ।
फ्रड भएर पत्तै भएन।
अनि अब गोकर्णले भन्नुहुन्छ, असार खलु संसारो दुःखरूपी विमोहक। यो संसार जुन छ कस्तो छ भन्दाखेरि असार छ, यसको कुनै सार छैन, सारहीन छ यो संसार। अनि यो संसार कस्तो पनि छ भन्दाखेरि दुःख नै दुःखले भरिएको छ, विमोहक मोहमा फसाउने प्रकारको छ। अनि यो नाशवान र जुन क्षणिक संसार छ, यो संसारमा सुत कस्य धनम कस्य, छोराको कसको हो, धन कसको हो। अनि यसरी न छोरा कसको हो थाहा छैन, यो धन कसको हो थाहा छैन। यसमा स्नेह गर्ने मनुष्य के हुन्छ, रात दिन जलिराख्छ, जलि नै राख्छ भन्नुहुन्छ। अनि यो संसारमा के छ त भन्दाखेरि न चेन्द्रस्य सुखम किञ्चिन सुखम चक्रवर्तिन, न इन्द्रलाई सुख छ, न इन्द्र सुखी छन् देवताहरूका राजा, न चक्रवर्ती राजा जसले सारा पृथ्वीको राजभार सम्हालेका छन्, न उनीहरूलाई सुख छ। सुख कसलाई छ त भन्दाखेरि सुखम अस्ति विरक्तस्य मुनेर एकान्त जीविनः, जो विरक्त भइसकेका छन्, संसारका माया मोह हृदयबाट छुटिसकेको छ, त्यस्ता सन्तहरू नै जो एकान्तमा बसेर भगवानको सेवा गर्छन्, भजन गर्छन्, त्यस्ता मुनिहरू नै मात्र सुखी छन्। त्यस्तो विरक्त मुनिहरूलाई मात्र सुख छ। तसर्थ हे पिताजी, यो मेरो छोरो हो भन्ने मोहलाई छोडिदिनुहोस्। मोहकै कारणले गर्दाखेरि मनुष्यहरूको नरकमा वास हुने गर्दछ। हजुरको यो जुन शरीर छ त्यो शरीर एक दिन अवश्य छुट्नेछ। अतः यो सबै छुटेर जाने कुराहरूको पछि नलागेर के गर्नुहोस् हजुर, हे पिताजी, सब छोड छाडेर वनतिर जानुहोस् भनेर यसरी गोकर्णले सम्झाउनुहुन्छ। अनि अब गोकर्णको कुरा सुनिसकेपछि पिता आत्मदेव पनि अब वन जान तयार हुनुहुन्छ। भन्नुहुन्छ, हे छोरा, मैले वनमा गएर के गरौँ, कस्तो गरौँ, कसरी आफ्नो दिनचर्या गरौँ, विस्तारपूर्वक मलाई बताइदेऊ। म आफ्नै कर्मको स्नेहरूपी पासले बाँधिएको मूर्ख हुँ, मलाई केही थाहा छैन। यो जुन घररूपी अन्ध्यारो कुवा छ, त्यो कुवामा म कसरी बसिराखेको छु भन्दाखेरि एउटा अपाङ्ग जसरी बसिराखेको छु। तिमी त दयाका सागर हौ, तिमी त दयाका खानी हौ। अतः के गर, तिमी मेरो उद्धार गर, उद्धार गर्ने मार्ग मलाई बताऊ भन्दाखेरि अब गोकर्णले भन्नुहुन्छ, देहेस्मिन् मांसरुधिरे धीमतिं तेजत्वं। जुन यो हाड मासु आदि रगत आदिले बनेको देह जुन छ, त्यो देहमा म र मेरो भन्ने बुद्धि हजुरले कदापि नगर्नुहोस्। पत्नी छोराछोरी आदिमा समेत ममता त्यागिदिनुहोस्। यो मेरो हो भन्ने जुन भाव, त्यसलाई ममता भनिन्छ। त्यो ममता हजुरले त्यागिदिनुहोस्। यो जगत कस्तो छ? क्षणभङ्गुर छ, एकछिनमा छ, अहिले छ, एकछिनमा छैन। यो हामीलाई लागेको मात्र हो कि ओहो हामी त यत्रो वर्ष बाँचिसक्यौँ, 60 वर्षको हुन लागिसकेँ, बच्चादेखि मैले यत्रो यो जगत देखिराखेको छु, यो जगत त हामी गइसकेपछि पनि धेरै समयसम्म रहन्छ भन्ने जस्तो लाग्छ, तर क्षणभङ्गुर हो। यो हामीलाई त्यस्तो लागेको मात्र हो। के को कारणले? विष्णु भगवानको मायाको कारणले गर्दाखेरि यस्तो लागेको हो, क्षणभङ्गुर हो। अनि यति बुझेर वैराग्यपूर्वक भगवानमा सदा सर्वदा हजुरले भक्ति गरी बक्सोस् हे पिताजी भन्नुहुन्छ। अनि यति भनिसकेपछि हजुर,
पिता भनेको चिन्यो त उसले चाहिँ।
उनले पालेर पिता त भइहाल्यो नि, गाईले पो पाए त घर त लगेर पाल्नु
पालेपछि उसले त पिता नै भन्नु पर्यो
आत्मदेवले त्यो
परेन।
ए त्यही गाईकै छोरो पालिदिए।
गाईकै छोरो पाले पालेस् त माता पिता त भनिहाल्यो नि।
अनि पाल्नु परेन त छोरा जन्मेपछि, गाई बाछो जन्मेपछि पाल्दैन नि त।
मान्छे नै जन्मियो क्या, कान मात्रै गाईको भयो,
मान्छे भए
कान मात्र त
उसलाई त छोरा चाहिएको थियो।
माता पिता त धुनुले गएर उसलाई नि गुरुलाई नि भनिहाल्यो नि।
गाईको
थाहा भएन मेरो छोरा भन्ने, उहाँलाई त प्रष्टै गोकर्ण थाहा भइगयो मेरो पितै नै उयो हो।
यो किन उसले वरदान पाएर गरेको।
हो। अनि यसरी हे पिताजी, ज्ञान वैराग्य रूप धर्मको के गर्नुहोस्, आश्रय लिनुहोस्। अनि अरू जुन जति पनि लोक धर्महरू छन् त्यसलाई परित्याग गरिदिनुहोस्। साधु सन्तहरूको सेवापूर्वक सङ्गत गर्नुहोस्। अनि यो जुन विषय भोग रूपी तृष्णा छ त्यो तृष्णालाई छोडिदिनुहोस्। अरूको गुण दोषहरूलाई चिन्तन नगर्नुहोस्। अनि यसरी भगवानको सेवा गरेर उहाँको कथारूपी अमृत पान गर्नुहोस्। यो के गरिसकेपछि, वनमा गइसकेपछि यसरी आफ्नो दिनचर्या बिताउनुहोस्। अनि यस प्रकारले आत्मदेव ब्राह्मणले गोकर्ण आफ्नो छोरा जो गौले जन्माएको है, फेरि अब गौले जन्माएको छोराको उपदेश सुनिसकेपछि आफ्नो घर छोडेर उहाँ वनतिर जानुहुन्छ। त्यो समयमा उहाँको उमेर कति थियो भन्दाखेरि 60 वर्षको उमेर रहेको थियो। मनमा दृढता थियो, केही गर्छु भन्ने थियो। वनमा के गर्नु उहाँले भगवानको खुब धेरै सेवा गर्नुभयो। सेवा गरिसकेपछि नियमपूर्वक नियमित श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पाठ गर्नुहुन्थ्यो। अनि यसकै फलस्वरूप उनले भगवान श्रीहरि श्रीकृष्णलाई प्राप्त गर्नुहुन्छ भनेर श्रीमद् भागवत महात्म्यको चतुर्थ स्कन्धमा वर्णन गरिएको छ। भन्नु श्रीमद् भागवत महापुराणको। यसरी संसारमा फसेका जति पनि जीवहरू छौँ त्यो सबै जीवहरूलाई भगवानले आफ्नो जुन भागवत रूपी जुन कथा सुधा अमृत अथवा पीयूष जुन छ नि त्यो पान गरिसकेपछि गराएर यो भवसागरबाट के प्रदान गर्नुहुन्छ भगवानले? जो दुर्लभ मुक्ति छ, जो दुर्लभ मोक्ष छ, त्यस्तो मोक्ष उहाँले प्रदान गरिबक्सन्छ। भन्नु सर्वशक्तिमान भगवान श्री हरिको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे। ओम अस्तु। ल, आजको कथा यति नै हो।
अब भोलि के हो भनेर सम्झिराख ल।
ल
के भन्छ?
आज
गोकर्ण जन्मेका गाईले
धुन्धुली हो भनेपछि आउँछ।
धुन्धुलीले नखाएर त्यो मन्त्र चाहिँ
त्यो परेको धुन्धुली भन्ने साथ
मन्त्र गरेर दिएको होइन त।
फल चाहिँ
फल चाहिँ मन्त्र गरेर दिएको सन्तान होस् भनेर। अनि आफूले नखाएर आफूले बच्चा पाउनुपर्छ स्वार्थी भएर गाईलाई दिएको।
बहिनीसँग सोधिन्, बहिनीले हे तिमी के चिन्ता
आइमाईहरू त्यस्तो हुन्छ नि, काम गर्नुपर्छ भने कस्तो नाटक गर्छन्। भइहाल्छ नि।
पाती पाती।
यही अहिले
अनि बच्चा पाउन कम दुःख हुन्छ त, हुर्काउन कम दुःख हुन्छ त।
अनि
यसरी अब होइन, अब फल खायो भने म गर्भवती हुन्छु, गर्भवती भइसकेपछि पेट ठुलो हुन्छ, पेट ठुलो भइसकेपछि खाना धेरै रुच्दैन, अनि खाना नै पाउँदिनँ।
सजिलोले हुन्छ।
अब ऊ बेला भगवान्को पालामा त त्यस्तो चलन रहेछ, अहिलेको आइमाईले त गरिहाल्छन् नि, किन नगर्नु?
पाउँदिनँ,
आमै चाह्यो भने
त्यस्तो आदि इत्यादि अनेक जुन व्यर्थका चिन्ताहरू छन्, त्यही चिन्ताको कारणले गर्दाखेरि यी उहाँले गर्नुहुन्न। ल, सर्वशक्तिमान भगवान श्री हरिको जय। अब पुष्पाञ्जलि गर्छौँ।
भान्जी
यं ब्रह्मा वरुणेन्द्र
भान्जी त एक्लो हुनुभएको छ बिचरा, पण्डितजीलाई हेरेको हेरेकै।
क्रमोपनिषदे गायन्ति यं सामगा ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रस्रवसे नमो नमः।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। रत्ने कल्पितमानसं हिमजले स्नानाञ्च दिव्याम्बरं नानारत्नविभूषितं हृदमदामोदाङ्कितं चन्दनं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाद्रिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
ॐ श्री
पुराण पुरुषोत्तमाय नमः। श्रीमद्भागवत महापुराणको
जय।
महात्म्यको
जय।
ल।
वासुदेवाय भगवान।
ल, झन् के गर्ने हो?